नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ मुख्य मुख्य समाचार शीर्षकहरूबाट। कोशी प्रदेशलाई लिएर एमाले भित्र रडाको ओलीको निर्देशन भन्दै मुख्यमन्त्री फेर्ने कसरतमा शेरधन राई। हिन्दु राष्ट्र बनाउने मागपत्रमा गृहमन्त्रीको सहमति भन्दै समाचार सार्वजनिक भएपछि राजनीतिक वृत्तमा तरङ्ग। सरकार धर्मनिरपेक्ष व्यवस्थाबाट पछि हट्न खोजेको आरोप। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै मन्त्रालय बाँडफाँडको चटारो। बजारमा भरी सिलिन्डर ग्यास पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या। उत्तर इराकमा ड्रोन प्रहार, सशस्त्र मुख्यालय नजिकै भीषण आगलागी। र काबा च्याम्पियन्स लिग महिला भलिबल नेपालमा हुने। अब समाचार विस्तारमा। कोशी प्रदेशमा सरकार पुनर्गठनको चर्चा चलिरहेका बेला सत्तारूढ नेकपा एमाले भित्र मुख्यमन्त्री फेर्ने विषयलाई लिएर आन्तरिक ध्रुवीकरण देखिएको छ। पार्टीका कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेशमा सरकार पुनर्गठनको चर्चा चलिरहेका बेला सत्तारूढ नेकपा एमाले भित्र मुख्यमन्त्री फेर्ने विषयलाई लिएर आन्तरिक ध्रुवीकरण देखिएको छ। पार्टीका कोशी प्रदेश इन्चार्ज शेरधन राईले केन्द्रको नीति र पार्टी अध्यक्षको निर्देशन बमोजिम नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई दबाब दिएका छन्। राजीनामाको सहमति नजुटिरहेका बेला राईले प्रदेशका सबै सांसदहरूलाई छुट्टा छुट्टै भेटेर मुख्यमन्त्री कार्कीलाई हटाउनका लागि दबाब बढाएको स्रोतले जनाएको छ। बेलायत भ्रमणबाट फर्किए लगत्तै विराटनगर पुगेर राईले सांसदहरूसँगको भेटघाट तीव्र पारेका छन्। राईले केन्द्रको निर्णय अनुसार भन्दै नेतृत्व परिवर्तनको गृह कार्य गर्न सांसदहरूसँग छुट्टा छुट्टै भेट गरिरहेका छन्। एमालेकै नेतृत्वमा रहेको सरकारलाई अप्ठ्यारो परिस्थितिमा ढलाएर नेतृत्व फेर्दा जनमानसमा गलत सन्देश जाने भन्दै मुख्यमन्त्री कार्कीले भने सरकार छाड्न अस्वीकार गरेका छन्। कार्कीले आफूले राजीनामा नदिने र हटाउने भए प्रक्रियाबाट हटाउन चुनौती दिएका छन्। स्रोतका अनुसार मुख्यमन्त्री कार्कीलाई इन्चार्ज राईले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीको यो अडानका कारण नयाँ सरकार गठन प्रक्रियामा गम्भीर संवैधानिक जटिलता उब्जिएको छ। वर्तमान सरकार संविधानको धारा 168 को उपधारा 950 बमोजिम बनेको र यस धारा अन्तर्गत सांसदहरूलाई दलको व्हिप नलाग्ने भएकाले मुख्यमन्त्री स्वयंले राजीनामा नदिएसम्म उनलाई हटाएर अर्को सरकार बनाउन कानुनी रूपमा कठिन देखिएको छ। गृहमन्त्री सुदन गुरुङले हिन्दु राष्ट्रसहितको 13 बुँदे माग ग्रहण गर्दै यो पूरा गर्ने सहमति गरेको भन्ने आशयको समाचार सार्वजनिक भएपछि राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। नेपाललाई हिन्दु राष्ट्र बनाउने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल अघि बढाउने उल्लेख भएको दस्तावेज सार्वजनिक भएपछि सरकार संविधानको धर्मनिरपेक्ष व्यवस्थाबाट पछि हट्न खोजेको आरोप लागेको छ। सामाजिक सञ्जालमा त्यसको तीव्र विरोध गर्दै सरकारको आधिकारिक धारणा मागिएको छ। जनकपुर धाममा गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चाबीच 13 बुँदे सहमति भएको भनिएको छ। तर सार्वजनिक भएको दस्तावेजमा पनि मागपत्र उल्लेख भएको देखिन्छ, जसमा आन्दोलनरत पक्षका व्यक्तिहरूको मात्र हस्ताक्षर देखिएको छ। अर्को रोचक पक्ष त के भने यो दस्तावेज सार्वजनिक भएपछि गृहमन्त्रीसँग सहमति गर्ने पक्षका केही व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीकै स्थानीय नेता भएको समेत खुलेको छ। पूर्व मन्त्री समेत रहेका श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले उक्त समाचार सत्य हो भने त्यस्तो सहमति संविधानको मर्म र भावना विपरीत भएको उल्लेख गर्दै त्यसले मुलुकलाई गृहयुद्धमा धकेल्ने चेतावनी दिएका छन्।
आफूलाई हिन्दू सम्राट सेना भन्नेहरू रासपाका कार्यकर्ता रहेको विवरण नै सार्वजनिक हुनु र सरकारको आधिकारिक धारणा सार्वजनिक नहुनुले आशंका बढाएको हो। मागपत्र बुझाउनेमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 का रासपा वडा सभापति शनि भगत छन्। उनको हस्ताक्षर पहिलो नम्बरमै देखिन्छ। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग विश्व हिन्दू महासंघका तर्फबाट छलफलमा सहभागी भएका राजु राज फुयाल पनि रासपा नेता भएको खुलेको छ। उनी चितवनमा सम्पन्न रासपाको महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर पराजित भएका व्यक्ति भएको खुलेको हो। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै मन्त्रालय बाँडफाँडको काम टुङ्ग्याउने विषयमा छलफल तीव्र बनेको छ। पटक पटक भएका छलफलमा सरकारले पहिलो विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँड टुङ्ग्याएर मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। लुम्बिनीको मुख्यमन्त्रीमा एमालेका चेतनारायण आचार्यलाई नै निरन्तरता दिइने भएको छ। सोही अनुसार मुख्यमन्त्री आचार्यले नयाँ सत्ता समीकरणमा सहभागी हुने दलहरूसँग मन्त्रालय बाँडफाँड तथा सरकार विस्तारका लागि छलफल अघि बढाएका हुन्। छलफलमा यसै हप्ता प्रदेश सरकारले विश्वासको मत लिने र त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा तथा जनता समाजवादी पार्टी जसपा नेपाललाई दिने मन्त्रालयको टुङ्गो लगाएर सरकार विस्तार गर्ने सहमति भएको बताइएको छ। नेकपा एमालेका तर्फबाट कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरीले सरकार विस्तार र मन्त्रालय बाँडफाँडबारे निरन्तर छलफल भइरहेको जानकारी दिए। पाकिस्तानको ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी दिवंगत पर्वतारोही निर्मल पूर्जा निम्स दाईको शव भेटिएको छ। शव भेटिएपछि अल्पाइन क्लब अफ पाकिस्तानले शान्तिसँग विश्राम गर्नुहोस् निम्स दाई भन्दै अन्तिम श्रद्धाञ्जली प्रकट गरेको छ। उसले निम्स दाईले पर्वतारोहणमा पुर्याएको योगदान एउटा देशको सीमामा मात्र सीमित नरहेको उल्लेख गर्दै हर असम्भवलाई सम्भव बनाउने योद्धाका रूपमा चित्रण गरेको छ। The Alpine Club of Pakistan त्यहाँको पर्वतारोहण सम्बन्धी काम गर्दै आएको गैर सरकारी संस्था हो, जसले पर्वतारोहण, क्लाइम्बिङ र अरू हिमालय सम्बन्धी साहसिक गतिविधि सञ्चालन गर्दै आएको छ। The alpine club of पाकिस्तानले निर्मल पूर्जाले असम्भवलाई सम्भव बनाएको भन्दै अन्तिम सन्देश समेत जारी गरेको छ। ब्रोड पिक क्षेत्रमा दिवंगत नेपाली पर्वतारोही निर्मल पूर्जा लगायतको शव उद्धारमा खटिएको टोली क्याम्प 1 सम्म झर्ने तयारी गरेको छ। उद्धार अभियानको ग्राउन्ड टिमले दिएको जानकारी अनुसार पहिलो चरणमा हिम पहिरोमा परेर निधन भएको टोलीलाई क्याम्प 1 सम्म ल्याइनेछ। त्यसपछि सोमबार जापानी क्याम्पसम्म ल्याउने तयारी गरिएको छ। ग्राउन्ड टिमका अनुसार मौसम र हिमालयको अवस्था अनुकूल भए जापानी क्याम्पबाट हेलिकप्टर मार्फत उद्धार टोली तथा शवहरूलाई थप सुरक्षित स्थानमा सार्न सकिनेछ। दिवंगत आरोहीहरूको शव सुरक्षित रूपमा उद्धार गरी सम्मानपूर्वक स्वदेश फर्काउने टोलीले जनाएको छ। हिमपहिरोमा पूर्जासहित अन्य 10 जना बेपत्ता भएका थिए। बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेका थिए। पूर्जाको निधन भएको शनिबार मात्रै पुष्टि भएको थियो। पाकिस्तानको काराकोरम हिम श्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोड पिकमा गत बिहिबार मध्याह्नतिर हिम पहिरो गएको थियो। उक्त हिम पहिरोमा 6 जना नेपालीसहित 10 जना आरोही बेपत्ता भएका थिए। पूर्जा टोलीका नेता थिए। बजारमा भारी सिलिन्डर ग्यास पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या देखिएको छ। नेपाल आयल निगमले बजारको मागभन्दा बढी नै ग्यास आयात भइरहेको दावी गरे पनि उपभोक्ताहरू भने खाली सिलिन्डर बोकेर डिलरहरूमा लाइन लाग्न बाध्य छन्। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। फेरि 31 असारदेखि लागू हुने गरी निगमले सम्पूर्ण ग्यास उद्योगीहरूलाई पूरा तौलको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। निगमको सोही निर्देशन अनुसार अहिले बजारमा पूरा तौलका सिलिन्डर गइरहेका छन्। भारतबाट ग्यासको आयात पनि पूर्ण क्षमतामा भइरहेको निगमले दावी गरेको छ। तर बजारको वास्तविक दृश्य भने निगमको दावीभन्दा ठिक उल्टो देखिएको छ। टोल टोलमा रहेका ग्यास डिपोहरूमा ग्यास नपाएपछि उपभोक्ताहरू सिधै उद्योगमा धाउन थालेका छन्।
ग्यासको डिलर अगाडि उपभोक्ताको खाली सिलिन्डर सहितको लामो लाइन लागेको देखिन्छ। नेपाली कांग्रेसका नेता नयनसिंह महरले पार्टीभित्रको बढ्दो आन्तरिक विवाद समाधान र संगठन सुदृढीकरणका निम्ति देश र कांग्रेस जोड्ने अभियानको घोषणा गरेका छन्। आइतबार काठमाडौँमा देश र कांग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता महरले यही साउन 20 गते राष्ट्रिय भेला आयोजना गरिने जानकारी दिए। पार्टी विभाजनको सङ्घारमा पुगेको र आन्तरिक किचोलका कारण जनताका मुद्दा ओझेलमा परेको उनले उल्लेख गरे। उनले पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताए। देश विषम परिस्थितिबाट गुज्रिरहेको बेला प्रमुख प्रतिपक्षी दल आफैभित्र अल्झिनु दुर्भाग्यपूर्ण रहेको उनको भनाइ थियो। साउन 20 गते काठमाडौँमा राष्ट्रिय भेला हुने उनले जानकारी दिए। उक्त भेलामा देशभरका करिब 2000 जनाको सहभागिता रहने जनाइएको छ। अभियानको उद्देश्य कुनै व्यक्ति वा गुटको स्वार्थ नभई कांग्रेसलाई जनतासँग जोड्नु रहेको उनले प्रश्न पारेका छन्। यता नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। साउन 24 गते आइतबार दिनको 1 बजे पार्टी केन्द्रीय कार्यालयमा बैठक बोलाइएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। इतर पक्षले राष्ट्रिय भेला आयोजनाको तयारी गरिरहेका बेला कांग्रेसले बैठक बोलाएको हो। इतर पक्षले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। लामो समयको बन्द र आंशिक खुलापनपछि पूर्ण रूपमा सञ्चालनमा आउन लागेको नेपाल मलेसिया श्रम बजार फेरि विवादमा परेको छ। सीमित समूहको स्वार्थमा चौथो पटक मलेसिया रोजगारीमा सिन्डिकेट लगाउने प्रयास भएको भन्दै व्यवसायी त्रसित भएका छन्। सीमित म्यानपावर व्यवसायी र बिचौलियाको समूहले राज्यको नीतिगत तहमा हस्तक्षेप गर्न खोजेको व्यवसायीको आरोप छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विज्ञप्ति जारी गर्दै मलेसिया रोजगारीमा कुनै पनि नाम वा बहानामा सिन्डिकेट लागू गर्ने प्रयास भइरहेकोमा आपत्ति जनाएको छ। संघका अनुसार केही सीमित म्यानपावर कम्पनीहरूलाई मात्र मलेसियाका लागि कामदार पठाउने जिम्मा दिने गरी नीतिगत चलखेलको तयारी भइरहेको छ। विगतमा पनि मलेसिया रोजगारीमा बायोमेट्रिक, VLN, OSC जस्ता विभिन्न नाममा सिन्डिकेट लगाएर श्रमिकहरूबाट अर्बौं रुपैयाँ अवैध रूपमा असुलिएको तितो अनुभव ताजा रहेको संघले जनाएको छ। संघका अध्यक्ष डिकबहादुर खत्रीले यस्तो चलखेलमा केही बिचौलिया लागि परेको सूचना पाएको भन्दै यो कुनै पनि बहानामा मलेसिया वा अन्य कुनै पनि देशमा यस्तो लागू गर्न नहुने बताए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 गोठाटार पहेँलो पुल नजिकै गैराती आगलागी हुँदा 14वटा सटरमा क्षति पुगेको छ। स्थानीय रविन्द्र भट्टराईले सञ्चालन गर्दै आएको काठको गोदाम र सटरहरूमा विद्युतीय सर्ट भई शनिबार राति आगलागी भएको हो। आगलागीको खबर प्राप्त हुनासाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासी सुरक्षा टोली परिचालन भएका थिए। आगलागी नियन्त्रणका लागि करिब 175 प्रहरी परिचालन गरिएको थियो। सुरक्षा निकाय 9वटा दमकल, 3वटा पानी ट्याङ्कर र स्थानीयवासीको संयुक्त प्रयासमा राति 11 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिइएको जनाइएको छ। कपिलवस्तुमा जीपको ठक्करबाट एक युवकको मृत्यु भएको छ भने एक महिला घाइते भएकी छन्। शिवराज नगरपालिका 5 चन्द्रौटा स्थित आलोक होटल नजिक पूर्व पश्चिम राजमार्गमा स्कर्पियो जीप र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। लु प्र 01 001 च 2054 नम्बरको स्कर्पियोले लु 14 प 5190 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक शिवराज 2 हल्ला नगरका 18 वर्षीय शिखर विक गम्भीर घाइते भएका थिए। उनलाई तत्काल आधारभूत स्वास्थ्य सेवा अस्पताल चन्द्रौटा पुर्याइए पनि उपचारकै क्रममा मृत्यु भएको हो। सोही मोटरसाइकलमा सवार शिवराज 2कै 21 वर्षीय शोभा श्रीपाली घाइते भएकी छन्। प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। उत्तरी इराक स्थित सुलेमनिहाहा सहरमा ड्रोन प्रहार गरिँदा भीषण आगलागी भएको छ। बीबीसी फारसीका अनुसार आक्रमणले कुर्दिस पेशमेर्गोको 70औं ब्रिगेडको कुर्दिस क्षेत्रको सशस्त्र सुरक्षा बलको मुख्यालयमा आक्रमण गरिएको हो। यद्यपि ड्रोनलाई हवाई प्रतिरक्षा प्रणालीले रोकिएको दावी गरिएको छ, तर ड्रोनको भग्नावशेष मुख्यालय नजिकै खस्दा भीषण आगलागी भएको हो। घटनाको भिडियो सामाजिक सञ्जालमा देखिएको छ। भिडियो रुडाओ न्युज नेटवर्कले राखेको हो। उक्त आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै संगठनले लिएको छैन। यद्यपि लेबनानी समाचार नेटवर्क अल मायादिनले आक्रमण इराकमा सक्रिय इरान समर्थित समूहले गरेको दावी गरेको छ। यसैबीच इरानको राज्य समाचार एजेन्सी फार्सले आक्रमणको निशाना इरान विरोधी समूहको मुख्यालय रहेको जनाएको छ। काबा च्याम्पियन्स लिग भलिबल महिला नेपालमै हुने भएको छ। आगामी कार्तिक 15 देखि 21 गते, नोभेम्बर 1 देखि 7 सम्म नेपालमै आयोजना हुने भएको हो। नेपाल भलिबल संघको 14औं पूर्ण बैठकले उक्त निर्णय गरेको संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। नेपाल भलिबल संघको 14औं पूर्ण बैठकले काबा च्याम्पियन्स लिग आयोजना सहित अन्य विभिन्न निर्णयहरू गरेको छ। नेपाल भलिबल संघको 2083-84 को वार्षिक कार्यक्रम पारित गर्दै त्यसलाई सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। साथै महासचिव र कोषाध्यक्षको प्रतिवेदनमाथि छलफल गरी त्यसलाई अनुमोदन पनि गरिएको छ। यस्तै नेपाल भलिबल संघ स्थापना भएको 50औं वर्ष पुगेको अवसरमा यस वर्षलाई विशेष उत्साहका साथ गोल्डन जुबलीका रूपमा भव्यताका साथ मनाउने निर्णय पनि गरिएको अध्यक्ष चन्दले जानकारी दिए। नेपाल भलिबल संघको आसन्न 13औं चुनावी साधारण सभालाई लक्षित गर्दै आगामी असोज 15 गतेभित्र देशका सबै जिल्ला र प्रदेशहरूको पुनर्गठन गरिसक्ने निर्णय भएको छ। यस प्रक्रियालाई व्यवस्थित र प्रभावकारी बनाउन सातवटै प्रदेशमा केन्द्रीय प्रतिनिधिहरूको चयन गरिएको छ। जसअनुसार कोशी प्रदेशमा मदन खड्का, मधेस प्रदेशमा मोहम्मद फिरोज, बागमती प्रदेशमा गौतम लासिवा, गण्डकी प्रदेशमा एम बहादुर गुरुङ, लुम्बिनी प्रदेशमा भीम ओली, कर्णाली प्रदेशमा मंगल श्रेष्ठ, श्याम श्रेष्ठ र सुदूरपश्चिम प्रदेशमा हरक सिंह धामीलाई संयोजक तोकिएको अध्यक्ष चन्दले जानकारी दिए। यसैगरी संघको पूर्ण बैठकले क्लब सदस्यता सम्बन्धी विशेष कार्यदल गठन गरी कार्यविधि बनाएर सदस्य दिने नयाँ व्यवस्था समेत गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।